सम्पत्ति। अब तपाईँहरू सबै जागिरे मान्छेको अगाडि म बेरोजगारले सम्पत्तिको के पढाउन सक्छु र? तैपनि अब प्रिन्सिपलको कुराहरू चाहिँ अलिकति थाहा भएको कारणले तपाईँलाई प्रिन्सिपल बेस भएर आज म प्रपर्टी सम्पत्ति भन्ने पढाउँदैछु। तपाईँहरू सबैले इङ्ग्लिसमै लेख्नु, नेपालीमै लेख्नुहुन्छ होइन? सबैले आज नयाँ आउनुभएको हुनाले नेपालीमै होला। इङ्ग्लिस मिडियममा लेख्नु भएको छ भने तपाईँले त्यो किताब किन्नुहोस्, प्रपर्टीका कुराहरू धेरै छन् त्यहाँ, नोट गराउनुहोस्, पढ्नुहोस् है। प्रपर्टी मैले पटक पटक भन्ने गर्छु, नयाँ साथीहरूलाई पनि आज भन्छु, कुनै पनि विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि लेख्दा पनि भोलि सब्जेक्टमा what is property भनेर आयो भने पहिला तपाईँले त्यसको मिनिङ दिनुहोस्, मिनिङ पछि डिफिनेसनहरू, जुरिस्टहरूले दिएका डिफिनेसन, त्यसपछि विषयवस्तुतिर प्रवेश गर्नु, त्यसपछि लास्टमा कन्क्लुजन, यसरी नै लेख्ने हो। अब म यही प्याटर्नमा तपाईँलाई पढाउँछु। हामीले यो कुरा इन्ट्रान्समा चाहिँ प्रपर्टी पढ्नु परेन, हाम्रो चाहिँ अलिकति छुट्टै थियो सिलेबस, तर यो प्रपर्टी भन्ने सेकेन्ड सेमेस्टरमा एउटा च्याप्टरै छ। अहिले पनि जुरिस्प्रुडेन्सको एउटा सानो युनिटको रूपमा हामीले प्रपर्टी पढ्नुपर्छ। प्रपर्टी एकदम भास्ट विषय हो, यसको लागि एउटा सब्जेक्टै छ। मास्टरमा त चाहिँ प्रपर्टी लमा कतिले मास्टरै गरेका छन्। अब हामी आज यसरी भास्ट जानु पर्दैन। तपाईँको सिलेबसमा के छ भने प्रपर्टी छ, मिनिङ एन्ड it's kinds मात्र छ, त्यसमै मात्र हामी फोकस हौँ है त। इङ्ग्लिस टु नेपाली हुन्छ है पढाइ, किनभने हामीलाई जति पनि नोटहरू प्रोभाइड गर्नुभएको छ, हामीले जति पनि पढेका छौँ सबै इङ्ग्लिस बेसमा पढ्छौँ, त्यो कारणले हामीलाई टोटल्ली नेपाली पढाउनु पनि गाह्रो छ। Property the kind of legal right. हिजो हामीले राइट्स पढ्दा लिगल राइट, मोरल राइट भन्ने पढेको थियौँ होइन? प्रपर्टी पनि एक किसिमको लिगल राइट हो, कानुनले दिएको अधिकार हो यो पनि। It is one of the kinds of legal right over a determinate object to possess, use, own or dispose. कुनै पनि वस्तुमाथि पाइएको कानुनी अधिकारलाई नै सम्पत्ति भनिन्छ र त्यो सम्पत्तिलाई हामीले पोसेस पनि गर्न सकिन्छ। जस्तै यो मार्कर मेरो सम्पत्ति, मसँग यो मार्कर छ भनेको पोसेस गरेको छु मैले, सम्पत्ति मैले पोसेस गर्न पाउँछु, युज गर्न पाउँछु, मैले यसलाई लेख्ने हो कि के गर्ने हो मजाले युज गर्न पाउँछु। त्यस्तै आउन, यस्तै यस्ता मार्करहरू मैले किन्न पाउँछु, मसँग जति पनि मैले मार्कर किनेँ भने त्यसलाई मैले आउन गरेको भन्ने मान्नुपर्छ। र लास्टमा डिस्पोजिज, मैले यो सम्पत्तिलाई फाल्न पनि सक्छु, लुकाउन पनि सक्छु, जे गर्न पनि सक्छु। त्यही भएर प्रपर्टीको सामान्य मिनिङमा it is one of the kind of legal right over a determinate object. कुनै पनि डिटर्मिनेन्ट अब्जेक्टमा है टु पोसेस, यसलाई पोसेस गर्नको लागि, युज गर्नको लागि, आउन गर्नको लागि र disposes. In ancient society there was no concept of property. आदिम युगमा सम्पत्तिको कुनै पनि कन्सेप्ट थिएन। हामी ढुङ्गे युगमा भने तपाईँलाई थाहै छ, यो मानिसहरूको इभोल्युसन त थाहै छ। पहिला हामी जङ्गलमा बस्थ्यौँ, हामीले एउटा झुन्डझुन्डमा हिँड्ने, कहीँ गएपछि त्यहीँ बस्ने, सिकार खेल्ने, खाने, हामीसँग आफ्नो जग्गा भन्ने थिएन, आफ्नो सम्पत्ति भन्ने केही पनि थिएन। त्यही भएर आदिम युगमा यो प्रपर्टीको कन्सेप्ट विकास भएकै थिएन। In course of civilization it gain status going to आउनुहोस्। मैले के भने सम्पत्ति आदिम युगमा यसको कन्सेप्ट विकास भएको थिएन, तर जब समाजको विकास क्रम अगाडि बढ्दै गयो, हामी सुरुमा ढुङ्गे युगमा थियौँ। त्यति बेलामा हामीलाई केही कुराको मतलब थिएन, न हामीलाई कारको आवश्यकता थियो, न हामीलाई घडीको आवश्यकता थियो, न हामीलाई बिल्डिङको आवश्यकता थियो। जहाँ गयो सानो गुफा बेसेर त्यही गुफामा बसिन्थ्यो, जहाँ गयो जे भेट्यो त्यो मारेर खाइन्थ्यो। त्यही भएर आफ्नो भन्ने केही पनि थिएन, पोसेसन भन्ने केही पनि थिएन, अनरसिप भन्ने केही पनि थिएन। त्यो कारणले प्रपर्टीको कन्सेप्ट विकास भएको थिएन। तर मानव विकास अगाडि बढिरहँदा पछि एग्रिकल्चर युगमा आयो हामी, त्यसपछि पछि इन्डस्ट्रियल युगमा आयो र आज हामी मोडर्न टेक्नोलोजीको युगमा छौँ। र समयको विकास क्रममा बिस्तारै चाहिँ यो पोसेसनको भावना, अनरसिपको भावना विकास भइसकेपछि प्रपर्टीको कन्सेप्ट विकास भएको हो। Even in the medieval and Renaissance Europe, the term property was essentially referred to the land only. यो मध्ययुग र पुनर्जागरण युग भन्ने तपाईँलाई थाहा छ नि, यो इतिहासको क्रममा त्यति बेलामा प्रपर्टी भन्ने शब्द पनि मात्र जग्गा हो भन्ने बुझिन्छ कि। जस्तो अहिले त पैसा पनि सम्पत्ति हो, यो बुक उहाँको, यो उहाँको सम्पत्ति हो भन्ने बुझिन्छ, यो कलेजको सम्पत्ति हो, यो सबै भौतिक पूर्वाधार भन्ने बुझिन्छ भने त्यो आदिम युगमा, मिडिभल पिरियड, मध्य युगमा र पुनर्जागरण रेनाइन्स पिरियडमा चाहिँ
Renaissance.
त्यही प्रोनाउन्सिएसन आउनु भयो।
त्यो युगमा चाहिँ प्रपर्टी भनेको मात्र ल्यान्ड हो भनेर इन्डिकेट गरिन्थ्यो। In modern time the concept of incorporeal property related to shares have emerged. र अहिलेको समाजमा चाहिँ जस्तो भौतिक कुराहरू, छुन सक्ने कुराहरू त सम्पत्ति भनेर त हामीले जानिन्छ, छुन नसकिने अमूर्त कुराहरूलाई पनि सम्पत्तिमा लिन थाल्यो। जस्तो सेयर, यो कलेजमा कसैले सेयर लगानी गर्नुभएको छ भने यो कुनै कम्पनीमा तपाईँले सेयर लगानी गर्नुभएको छ भने कम्पनी त तपाईँको होइन, त्यहाँको भौतिक पूर्वाधार तपाईँको होइन, त्यहाँको व्यवस्थापक पनि तपाईँ बस्नुभएको छैन भने पनि त्यो सेयर जुन हामी छुन सकिन्न, देख्न सकिन्न, त्यो पनि हाम्रो सम्पत्तिको रूपमा छ। त्यसले त्यो पनि अब इन्कम त्यो इन्डस्ट्रीले जति प्रगति गर्दै जान्छ त्यो अनुसार त्यो भाग पनि लाउँदै जान्छ सेयर होल्डरहरूलाई, तर त्यो सम्पत्ति त हामीले देख्न सकिँदैन नि। त्यही भएर अहिलेको मोडर्न कन्सेप्टमा चाहिँ इन्कर्पोरियस प्रपर्टी पनि इमर्ज भएको छ। अब डिफिनेसनतिर जाउँ, मिनिङतिर जाउँ, सामान्य meaning. The term property is derived from Latin and French term propriete.
200।
Propriete र
यो 200 200 200 याद गरेर
प्रपर्टी भन्ने शब्द चाहिँ ल्याटिन टर्मको प्रोपर्टिएट र फ्रेन्च टर्मको प्रोप्रियस भन्नेबाट डिराइभ भएको। यो दुइटैको शाब्दिक अर्थ भनेको के हुन्छ भने a things owned. Latin टर्ममा प्रोपर्टिएट भनेको थिङ्स ओन्ड हुन्थ्यो, त्यस्तै फ्रेन्च टर्ममा प्रोप्रियस भनेको थिङ ओन्ड, दुइटैको शाब्दिक अर्थ एउटै लाग्छ। र योबाट नै यो प्रपर्टी भन्ने शब्द चाहिँ इमर्ज भएको। यो टिप्नुहोस् है तपाईँले। All legal right, proprietary right, corporeal property, proprietary right in rem are called property. जस्तो हामीले राइट एन्ड ड्युटिज पढिसकेछौँ, सबै लिगल राइटहरू सम्पत्ति हुन्, लिगल्ली दिएका राइटहरू। त्यस्तै प्रोप्राइटरी राइट, हामीले प्रोप्राइटरी राइट भन्ने पढ्नुपर्छ, जुन अधिकार सम्पत्तिसँग रिलेटेड छ नि त्यसलाई प्रोप्राइटरी राइट भनिन्छ भनेर पढिसक्यौँ, त्यो पनि प्रपर्टी हो। त्यस्तै proprietary right in rem, right in rem भनेको के थाहा छ तपाईँहरूलाई? Right in rem and right in personam भनेर काइन्ड्समा पढ्नुभएको हो नि, पुरानाहरूले थाहा छ। Right over a whole world भन्ने एउटा कन्सेप्ट छ, त्यसलाई राइट इन रेम भनिन्छ, एगेन्स्ट the whole world. जस्तो राइट टु ल्यान्ड, तपाईँको जग्गा छ भने त्यो जग्गा तपाईँको नाममा छ भने जोसुकै आओस् त्यो जग्गा तपाईँबाट खोस्न सक्दैन। त्यही भएर राइट इन रेम भनेको एउटा यस्तो अधिकार हो जुन चाहिँ पुरा विश्व विरुद्ध पनि हामी लागियो भने त्यो राइट कसैले खोस्न सक्दैन। त्यस्तै राइट इन प्रपर्टी पढिसकेको कुरा है, मैले यो काइन्ड्स अफ राइटमा पढ्नुपर्छ, एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो। What is rights and what is kinds भनेर सायद एक्जाममा पनि सोध्न सक्छ। यो डिफिनेसन दिएका सालमोन्डले हो। All legal right, proprietary right, corporeal property. Corporeal property भनेको भर्खर मैले भने यो मोडर्न एजमा इमर्ज भएका हुन्, जस्तो प्याटेन्टका कुराहरू आउँछ, ट्रेडमार्कको कुराहरू आउँछ, त्यस्तै सेयरको कुराहरू आउँछ, यी सबैलाई कर्पोरियल भनिन्छ। Proprietary right in rem are called property. This definition is given by Salmond. लेखिदिनुपर्छ त, इङ्ग्लिसमा त के लेखिदिनु है तपाईँ।